फाइनल्ली हाम्रो चाहिँ अहिले चाहिँ टक्कसँगले आलु परोठा एकदमसँगले tasty tasty yummy yummy. Hello everyone, अरूको भन्दा अलग हिमाल पाइको भिडियोमा तपाईँहरूलाई एकदमै धेरै स्वागत छ। तपाईँहरू पनि सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ लगभग लगभग दिउँसोको 2 बजेको छ होइन। आज भनेको घाम त्यति मजा लागेन, लगातार 3-4 दिन घाम लागेर चाहिँ पानी मात्रै परिरहेको छ। अनि आज भनेको हाम्रो के छ कन्टेन्ट भन्दाखेरि आजको भनेको हाम्रो चाहिँ घरमै चट्टसँगले आलु परौटा खाजा खाने कुरो चलिदिरहेको थियो होइन। अनि अब बिहानदेखि म भ्लग सक सबै खिच्दिनँ, म चट्टसँगले के खाने यस्ता उता म त सर्टकटवाला भिडियो खिच्छु। अनि चट्ट अहिले चाहिँ हाम्रो घरमा आलु परौटा रेडी बनाउनु काम हुँदैछ। अहिले चाहिँ भनेको मम्मी टक्कसँगले पिठोहरू मुस्नु हुँदैछ। अब टक्कसँगले म पनि सघाउनु पर्ने छ। म भर्खरै उठेको, बिहान अघि खाना खाएर चट्टसँगले सुतेछ होइन। एकदम मौसम पनि चिलचिल थियो अनि झ्याप्पैसँगले निन्द्रा पनि लागिगयो। अनि यो देख्न सक्नुहुन्छ अनुहार पनि पुरै कस्तो भइरहेछ। अब भनेको चट्टसँग मम्मीलाई भेटाउँछु, कसरी बनाउने सबै कुरा तपाईँहरूलाई टक्कसँगले भिडियोमा प्रस्तुत गर्ने नै छु होइन। सबैजनाले एकदमै। अनि त्यस अर्को कुरा भनेको मैले आज फर्स्ट टाइम भ्लग हालेको थिएँ होइन। एकदमै तपाईँहरूले माया देखाइदिनु भएछ सबै। यो फर्स्ट भिडियोमै लगभग लगभग अहिलेसम्म अघि बिहान 10, 10:30 बजे हालेको, अहिले अब 2:30सम्ममा 700-800 भ्यू, 200-250 सब्सक्राइबर जम्मा भइसक्नु भएको छ। तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद। सो अब मम्मी के के गर्दै हुन्छ, म के गर्छु, सबै कुराहरू तपाईँलाई देखाउने छु। चट्टसँगले आजको भनेको खाजा हाम्रोमा ट्याक्क लाएर आलु परौटा। अनि हाम्रो सानो भाइ भनेको यहाँनिर ट्याक्क लाएर बसिरहेको छ। के छ?
हेलो गाइस, हेलो हेलो।
के छ केटा?
एकदम ठिकै छ होइन।
अनि
दादाको त के हो, च्यानल एकदम बवाल भइगयो। आजको चाहिँ भिडियोमा तपाईँले सबैजनाले एकदमै बेसी माया देखाइदिनु भएको छ। तपाईँहरू सबैजनालाई एकदमै धेरै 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 मनदेखि धन्यवाद छ। यसरी नै माया र सपोर्ट गर्दै जानु होला दादालाई पनि र मलाई पनि गर्न नबिर्सिनु होला। सो त्यही नै कुरो आजको भिडियो भनेको ट्याक हाम्रो आलु परोठा खाएको रेसिपी दादाले सबै कुरा देखाइहाल्नेछ। सो आज चाहिँ मैले भिडियो बनाएको छुइनँ, तपाईँहरूलाई यो भिडियो हेर्न अलिकति इन्ट्रेस्टिङ पनि लाग्छ होला, मेरोमा केही नै छैन आजकोमा। ल सो अब आजको भिडियो भनेको दादाले स्टार्ट गर्छ हाम्रो आलु परोठाको रेसिपी है।
ल अब चाहिँ हामी चट्टसँगले यताभित्र जाउँ होइन। मम्मी के गर्दै हुन्छ, कसो गर्दै हुन्छ टक्कसँगले देखाऊँ। हेलो हेलो मम्मी, के छ खबर?
के भन्नु नि, खाजा खान्छ कि
यता यता हेरौँ न, तपाईँलाई भ्लगमा एकदमै धेरै भ्लग भिडियो अर्थात् जे भयो भने एकदमै धेरै स्वागत छ होइन। आज चाहिँ हाम्रो के बन्दैछ भन्दाखेरि टक्कसँगले देख्न सक्नुहुन्छ मम्मीले अघि रेडी गर्नुभएछ। म चाहिँ सुतेको थिएँ हल्का होइन, पुरै निन्द्रा लागेको थियो, बिहान अलिक छिटो छिटो उठेको थिएँ अनि त्यही भएर आज दिउँसो सुतेँ। चट्ट मम्मीले यहाँ भनेको आलु परोठाको लागि यहाँ रहेछ पिठो, यहाँ रहेछ आलु, के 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 हाल्नुभयो यसमा भन्नु त?
सबै थोक हालेको छ, मर मसला।
लु के के हालेर बनाउनुहुन्छ त्यो सबै भन्नु पर्ने, यहाँ भिडियोमा भन्नु पर्यो, ट्रक लाएर हाम्रो सब्सक्राइबरहरूलाई भन्नु पर्यो, सब्सक्राइबरहरूले पनि बनाएर खानुहुन्छ। ल छिटो भन्।
सबैले जान्नुभएको छ हौ आलु परोठा, नजाने अहिलेको जमानामा को हुनुहुन्छ सबै।
होइन जाने पनि तपाईँ चाहिँ के के हाल्नुभयो त्यो कुरा चाहिँ तपाईँले डिटेलमा भन्नुपर्ने हुन्छ। ल सुरु गरौँ त भन्न।
अब यहाँ भनेको प्याज, आलु, मर मसला सबै थोक हालेको छ यहाँ।
अब त्यसलाई प्याज आलु मरमसला सबै हालिसकेपछि चाहिँ चट्ट लाएर यसरी मुस्नुपर्ने हुन्छ। मुसेर अर्कोतिर पिठो मुसेको हुनुपर्छ। अनि ट्याक्कसँगले यस्तो बेलेर च्याट्ट यो तरिकाको रोटी बनाउनु पर्ने हुन्छ। अनि ट्याक्कसँगले अनि तावा तताएर चाहिँ घिउ हालेर चाहिँ ट्याक्कसँग फर्काएर पकाएपछि चाहिँ एकदमै बबाल मिठो यम्मी यम्मी हुन्छ।
भने घिउ हालेर
आज चाहिँ हाम्रो घरमा खाजाको रूपमा चाहिँ चट्टसँगले यही नै हुने भयो, किनभने अस्ति यो पिठो अलिकति उब्रेको थियो क्या, हामीले चट्ट मोमो खाँदाखेरि धेरै नै लिएको थिएँ मैले, अनि त्यो बन्दा सन्दा त्यतिखेर सकिगयो, यो चाहिँ उब्रिरहेको थियो।
आलु परोठा मोमो खाँदा
अनि यसको आज भरपुर सदुपयोग आलु परोठामा गरिनेछ।
आलु परोठा हो
ल अहिले चक्क यो बनाउँदै गरेको नि देखाउँछु टक्क। मम्मीलाई सघाउनु पर्छ पर्दैन है?
पर्छ नि। अब एकजनाले यहाँ बेलेर बनाउनु पऱ्यो, एकजनाले म पकाउनु पऱ्यो।
मैले फेरि यस्तोमा गर्नुमा चाहिँ यस्तो मेहनत गर्नुहुन्छ कि मम्मी यस्तो छिटो हुनुहुन्छ कि काम गर्न भनेपछि त मम्मी बनाउन भनेपछि त मलाई यति जागर चल्छ कि मलाई फेरि यो त भनेर भन्नै पर्दैन होइन। हामीले दिनै पछि यहाँ मेरोमा खतरा खतरा फुडहरू के के हुन्छ, नयाँ नयाँ तरिकाको चट्ट बवाल तरिकाको भिडियो आउने छ। तपाईँहरूले सबैजनाले सपोर्ट गर्नु होला। मेरो मम्मीलाई चाहिँ सार भ्लगमा चिनिनै भएको थियो। अझै मजाले हेरौँ ट्याक्कै यो लुक्समा। ल दामी दामी दामी,
एक एक एउटा खाँदा पुटुक्कै अगाउने भने है,
एउटा होइन दुई दुईवटा त खाने गरौँ क्या अलिकति त्यो
एउटा खाँदा टन्नै हुने, ठुल्ठुला भए झ्याम झ्याम
भनेपछि डेली पनि खानुहुन्छ नि यो त होइन।
खानुहुन्छ। यसमा त पिरो सिरो के हुन्छ।
2 4 6 8 12वटा रोटी बनाउँ, त्यतिवटा खामो झ्याम्मै भातकै साटो। ल अहिले चाहिँ हाम्रो चट्टसँगले होइन एकदमसँगले आलु परौटा ट्याक्क मैले पकाइसकेको छु, देख्न सक्नुहुन्छ। यो टाइपको आलु परौटा एकदमै खाँदा यम्मी टेस्टी, टक्क जिरा पनि बाहिर टक्क हल्का पकाएपछि अझै झन् दामी हुन्छ। अनि अर्को कुकरमा चाहिँ के पकायो भाइले भन्दाखेरि चट्टसँगले यस्तै आलु परोठा मात्रै खाएर भएन होइन, चट्टसँगले यहाँ मैले एकदम जिरा धनियाँ आलु लसुन सबै झानेर चट्टसँगले यो लाएर बेसार हल्का लाएर टक्क लाएर यी बेसार लाएर यो चना मटरको चाहिँ दामी रस बनाउने सोचमा छु। चट्ट यी सर्र पारेर अब अहिले खाँदाखेरि यम्मी यम्मी टेस्टी टेस्टी साह्रै सजिलो पक्क हुने खालको मुखै रसाउँछ भने तपाईँहरूको पनि मुख रसाउन सक्छ है गाई। यस्तो बवाल बनाउँछु म फेरि दामी बनाउँछु खानेकुरा चाहिँ फेरि पहिलादेखि नै खतरा बनाउँथेँ।
हो।
पछि पछि म बिजनेस पनि यस्तैतिर गर्छु होला सायद, अनि त्यसपछि सँगै बसेर खानुपर्छ। ल अहिले
के ठेला राखेर आउने? ठेलामा बेच्ने कि पसल खोल्ने?
ठुलै खोल्ने नि केटा।
ए ठुलै।
अब चट्टसँगले एउटा पाउरोटी पाकिसकेको छ, पाउरोटी पाकिसकेको छ, परोठा पाउरोटी एउटै कुरो हो, पाकिसकेको छ।
पाउरोटी पाकिसकेको छ। परौटा एउटै कुरो हो। ल
अब यहाँ भनेको त सब्जी पनि पाक्दैछ। ल अहिले म पकाइसकेर तपाईँसँग भेट्छु। ल अहिले चाहिँ भनेको मैले चट्टसँगले आलु परोठा एकतिर, अर्कोतिर आलुको सब्जी आलु दम बनाइसकेको छु होइन, पाक्दैछ, त्यो टाइम लाग्छ होइन। अनि यस्तो आलु दममा आलु सब्जीमा चाहिँ चट्टसँगले हल्का मसला पनि हाल्नुपर्छ, अलिकति खाँदाखेरि शानदार अलिक स्वादिष्ट होस् न त भनेर। अनि टक्कसँगले मैले यहाँ देख्न सक्नुहुन्छ पुरैसँगले सिलौटोमा चट्ट मसला पिन्दैछु। यो सिलौटोमा पिसेको मसला भनेको एकदमै पुरै सुगन्ध टक्क हर हर बास्ना, खाँदा पनि आनन्द खालको आउँछ। त्यस कारण लगभग फेरि पिसिसक्यो। अब चट्टसँगले त्यहाँ अब हल्का उतो भएपछि हालिदिएर म सिटी लगाइदिन्छु, 5-6 सिटी लगाइदिन्छु, प्लाट प्लुट हुन्छ। त्यसरी त पुरै पाक्छ। अनि सँगै राखेर टक्कसँग दाजुभाइ मम्मी ड्याडी भएर ज्याम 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 खाइन्छ। ल अहिले चाहिँ हाम्रो चट्टसँगले आलु परोठा एकदमसँगले रेडी भइसकेको छ। मम्मी भाइ चट्टसँगले बसेर त्यहाँ खानु हुँदैछ। म पनि चट्ट यहाँ खान खोजिरहेको छु, तर यहाँ क्यामेरा पनि हल्का गर्दै गर्नु पऱ्यो। टेस्ट कस्तो भएछ लिनु पऱ्यो भनेर चाहिँ अब सबैभन्दा सुरुमा प्रथम त्यसमा मम्मीलाई सोधौँ, मम्मी कस्तो भएछ आजको आलु परोठा भन्नुहोस् त, रिभ्यू दिनुहोस् त आजको।
मिठो भएछ भाइ। दामी भएछ, सब्जी पनि मिठो भएछ, आलु पराठा पनि मिठो भएछ, मिठो छ सबै थोक।
एकदम मिठो छ होइन। आजको खाजाको रूपमा हामीले चाहिँ भनेको आलु परोठा बनाएको थियौँ चट्टसँगले। अहिले भनेको लगभग बेलुकाको 4 बजिसकेको छ अलमोस्ट होइन। बनाउँदा त लगभग 1 घन्टा टाइम जति लागेको होइन। अनि बनाएर ओर्दा खाँदा ओर्दा 4 बजेको छ। अनि के चाहिँ कान्छो? ओ हेलो कान्छो, ठिक छ?
ए एकदम ठिक छ, ठिक छ, एकदम दामी।
कस्तो भइरहेछ आलु परोठा?
आलु परोठा एकदम दामी, मिठो भएको छ, मिठो।
मैले दुई दुईवटा ती तिनीहरूको दरले हालिदिएको छु, ड्याममै अगाइन्छ नि होइन?
ए मजाले भरे खानै खानु पर्दैन अब।
खाना खानु पर्दैन। स्वाद कस्तो छ? टेस्ट हिमालको फ्लेभरमा छ कि छैन?
स्वाद टेस्ट एकदम बबाल मिठो। तेरै फ्लेभर चाहिँ के त्यस्तो।
होइन, मेरो तरिकाले बनाएको हो नि त यो।
ए एकदम दामी छ, बेस्ट छ।
म यसरी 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 बनाउनुपर्छ भन्दा चाहिँ फेरि कस्तो यो आलु परोठा बनाएको पुरै खलखली पसिना भएछ गाइज होइन।
दाइ त कुकिङमा फेरि एकदम एक्सपर्ट मान्छे, उसले नजानेको कुरा केही पनि छैन।
यी देख्नुहुन्छ ल्याफै भइसकेको छु। अनि मैले बन्ने तरिकाले बनाएको दामी भयो होइन, दामी छ।
दामी छ, दामी।
त्यसो भने अब आजको भिडियो अब यतैतिर व्यवस्था गर्नुपर्छ होला होइन। आज अब हामीले खाजा खाँदैन, हाम्रो लङ भिडियो जाँदैन, टक्कले ठ्याक्क थोरै छोटो मिठो च्याट्टसँग जान्छ। हामीले आजको सेकेन्ड भिडियो चाहिँ टक्कसँगले आलु परोठाको रिभ्यू रेसिपी तथा के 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 भन्ने कुराहरू टक्क तपाईँहरूलाई भिडियोमा देखाइन सकिन्छ। भिडियो अन्तिमसम्म हेरेर सबैजनालाई मजाले च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला होइन। सबैजनालाई चाहिँ ट्याक्क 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 लाइक हानेर एउटा छोटो मिठो ट्याक्क कमेन्ट गर्नु होला होइन। यसरी नै तपाईँहरू बनाएर खानु होला, चट्ट मिठो हुन्छ होइन, खाजाको रूपमा सही हुन्छ। थोरै टाइममा थोरै सामग्रीले चट्ट बनिहाल्दो रहेछ। हामीले चाहिँ खाइसक्यौँ। अब भनेको आजलाई यतैतिर व्यवस्था गर्छु। सो भोलि भेट्नुपर्छ। Thanks for watching, bye bye. सबैजनालाई बाई बाई गर्नु त।
ल bye bye, see you tomorrow.